तीनवटा विषयका विज्ञहरू अगाडिपट्टिको मञ्चमा बसेका छन्। त्यसको ठिक अगाडि अन्तर्राष्ट्रिय मिडियाका पत्रकारहरूले संयुक्त राष्ट्र संघमा के के विषयमा छलफल भएर त्यसको निचोड के निस्किरहेको छ भन्नेमा विषयगत रूपमा प्रश्न गरे।
For when the MUN has been happening, Vietnam has called out China as a country with a high demand for illegal wildlife resources. In such a crime, both countries are to blame. It is not only the fault of the demanders of such resources, but also the smugglers. Both countries say that they have taken strict measures against such crimes. Still, crime rates are very high in both countries. So do you think that the solutions proposed by the countries are actually effective? And what other approaches do you think the community should take to ensure the crime rates are mitigated?
Now, we have to understand that most of the time, Vietnam has been a transit point for these wildlife transportations. So basically for these illegal, supposedly these illegal traders, Vietnam has been the transportation point. They bring it in Vietnam and then they distribute it to other regions. So Vietnam is not really the exact source, but rather a complicit, like unknown complicit to the crime.
यो दृश्य काल्पनिक हो। नयाँ प्रश्न सोध्ने अन्तर्राष्ट्रिय मिडियाका पत्रकार हुन् अनि जवाफ दिनेहरू न विषयका विज्ञ वा सरोकारवालाहरू हुन्। यो एउटा नमुना अभ्यास हो। प्रश्न सोध्नेहरू कोही कक्षा 8 त कोही 9 कक्षामा अध्ययन गर्ने विद्यार्थीहरू हुन् भने जवाफ दिनेहरू चाहिँ कक्षा 12 मा अध्ययन गर्नेहरू हुन्।
Since the past years, how will this issue be addressed in the context of agenda, especially since Afghanistan is a very war-torn country?
Historical information we have about Afghanistan is that with Taliban, the rates of war itself and conflict itself has decreased, right? And in terms of that, however, women are still the victims of gender-based violence in Afghanistan.
Damak 8 मा रहेको झापा मोडल अंग्रेजी माध्यमिक विद्यालय, यसको प्रवेश गर्ने मूल प्रवेशद्वारमा अहिले विभिन्न देशका झण्डाहरू गाडिएका छन्। विद्यालयको प्राङ्गणमा पनि देश विदेशका झण्डाहरूको तोरण टाँगिएको छ। कक्षा कोठाहरू पनि त्यस्तै छन्। लाग्छ यहाँ कुनै अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम हुन लागिरहेको छ। कार्यक्रम अन्तर्राष्ट्रिय स्तरको नभए पनि यहाँ विद्यार्थीहरूलाई संयुक्त राष्ट्र संघको बैठक कसरी सञ्चालन हुन्छ भन्ने बारेको बुझाउन खोजिएको छ। प्रयोगात्मक रूपमै संयुक्त राष्ट्र संघका सदस्य देशहरूको नाम र झण्डासहित विद्यार्थीहरूको समूह बनाइएको छ। आफू जुन देशको समूहमा पर्यो त्यही देशको समस्या र अन्तर्राष्ट्रिय मञ्चबाट त्यसको समाधान खोज्नेहरूमा विद्यार्थीहरूले दफावार छलफल गरिरहेका छन्।
Delegate, how long are we expecting the moderated caucus to be? 10-minute moderated caucus with 1 minute speaking per delegate.
Jhapa model अर्थात् जेम्सले यो कार्यक्रम काठमाडौँ स्थित रातो बंगला स्कुलसँग प्राविधिक सहयोगमा दमक भित्रिआएको हो। रातो बंगलाबाट यसअघि नै संयुक्त राष्ट्र संघको नमुना बैठक गरी काठमाडौँका विभिन्न विद्यालयमा यस्तै अभ्यास गराउँदै आएका विद्यार्थीहरू यहाँ आइपुगेका छन्। उनीहरूले यो कार्यक्रमको सहजीकरण गरिरहेका हुन्।
यहाँ दमकभरिको हामीलाई चाहिँ नि अब यस्तो अनर छ कि हामीले यो दमकभरिमा फर्स्ट एमयुएन गर्दैछौँ। अनि अब यो मोडल युनाइटेड नेसन्स भनेको चाहिँ एक्चुअल युएन कन्फरेन्सकै एउटा चाहिँ सिमुलेसन हो कि अब युएनमा जस्तो हिसाबको डिबेटहरू हुन्छ, त्यो वाद विवादहरू यताउता जसरी हुन्छ त्यो चाहिँ हामीले त्यस्तै गरेर यहाँ बनाएको हो कि। अनि यहाँको विद्यार्थीहरू चाहिँ नि हरेक विद्यार्थी चाहिँ नि विद्यार्थीले चाहिँ एउटा कन्ट्री रिप्रेजेन्ट गर्छ होइन। अनि त्यो कन्ट्रीको चाहिँ नि अब रिसर्चहरू यताउता गरेर चाहिँ उनीहरूले चाहिँ त्यस्तै हिसाबले अब डिबेट गर्छ के। अनि अब तिनवटा डिफ्रेन्ट कमिटी राखेको छौँ हामीले। अब युएनमा त त्योभन्दा अझै धेरै हुन्छन्, तर अब हामीले चाहिँ नि हुन्छ नि अब उनीहरूलाई अब पहिलोचोटि गराएको भएर चाहिँ तिनवटा मात्र कमिटी राखेर गरेको छौँ। अनि अघि नै म्यामले भने जस्तै गरेर सेक्युरिटी काउन्सिल छ, युएन वुमेन छ, अनि युएन इन्भाइरोमेन्ट प्रोग्राम छ होइन। अनि अब यहाँ चाहिँ नि अब हामीले चाहिँ नि मेनली चाहिँ गर्न खोजेको चाहिँ किन भन्दाखेरिमा यहाँको बच्चाहरूलाई पनि अब अभियसली युएनमा एक्सपोजर होस्। अनि यो युएनको फाइदा चाहिँ के छ भन्दाखेरिमा बच्चाहरूले चाहिँ नि स्टुडेन्टहरूले चाहिँ नि हुन्छ नि एक हिसाबले अब कन्फ्लिक्टहरू आउँदाखेरि, प्रब्लमहरू आउँदाखेरि local as well as global लेभलमा चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा सिक्छन् के। अनि त्यस लगायत लिडरसिप क्वालिटी पनि युएनले एकदमै सिकाउँछ, अनि त्यस लगायत क्रिटिकल थिङ्किङ पनि एकदम सिकाउँछ।
विद्यालयका संस्थापक जय श्रेष्ठले अहिलेको ग्लोबल भिलेजमा यस खाले सिकाइ अपरिहार्य रहेकोले यो कार्यक्रम ल्याइएको जानकारी दिनुभयो।
अहिले हाम्रो मूल उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूमा छलफल गर्ने, छलफल गरेर निचोडमा पुग्न सक्ने, रिजोल्युसन निकाल्न सक्ने क्षमताको वृद्धि होस्, उनीहरूमा एकदम नै क्रिएटिभली थिङ्किङ गर्ने, कोलाबोरेसन गर्ने एउटा भावनाको विकास होस् भन्ने अभिप्रायले जुन हामी अहिलेको चाहिँ अहिले संसारले के मागेको छ, अहिलेको विकसित युगको, विकसित राज्यको विकसित शिक्षा भनेको के हो भन्ने क्रममा केवल भोकन्ते शिक्षा हुबहु कण्ठ गरेर परीक्षामा लेखेर जिपिए 4 ल्याएको शिक्षा अहिले कुनै काम छैन। उनीहरू भनेको चाहिँ होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ, चौतर्फी विकास हुनुपर्छ भन्ने क्रममा उनीहरूको मानसिक विचारमा चाहिँ एकदम नै परिष्कृत र परिमार्जन गर्नको लागि यसले ठुलो सहयोग पुग्छ भन्ने अभिप्रायले हामीले यो मुन प्रोग्राम ल्याएका हौँ।
जेम्समा यो कार्यक्रम आउने थाहा पाएपछि दमक नगरपालिकाले पनि सहयोग गर्ने इच्छा देखायो। त्यसपछि नगरपालिकाले यहाँ रहेका 8वटा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पनि सहभागी गराउनु पर्ने भन्दै कार्यक्रमलाई अझ भव्य बनाइदियो। त्यसपछि कमल गाउँपालिका, उर्लाबारी नगरपालिकाका 3वटा निजी विद्यालयहरूलाई पनि यहाँ सहभागी गराएर कार्यक्रमलाई भव्य र उत्साहपूर्ण ढङ्गले अघि बढाइरहेको छ। यस्तै गौरादहको एउटा सामुदायिक विद्यालय समेत यो कार्यक्रममा सहभागी छ।
रातो बङ्गला स्कुललाई त्यहाँ चाहिँ हामीले प्रिन्सिपललाई चिठी लेखेको थियौँ, यसरी यसरी हामीलाई भोलिन्टियर चाहिँ हजुरहरूले उपलब्ध गराइदिनु होला भनेपछि उहाँहरूले चाहिँ मिटिङ बसेर चाहिँ हामीलाई चाहिँ 9जना बच्चा र एकजना टिचर्स भनेर कुरा आएको थियो। अनफर्चुनेटली 2जना बच्चाहरू चाहिँ बिरामी भए। त्यसपछि अहिले हामीसँग यहाँ 7जना बच्चाहरू चाहिँ आउनु भएको छ र 7जना बच्चाहरू आइसकेपछि हामीले के के कमिटी गर्ने भनेर चाहिँ हामीले छलफल गऱ्यौँ र यसरी यसरी यो कमिटी गर्ने भनेर चाहिँ हामीले सेक्युरिटी काउन्सिल, वुमन र तपाईँको इन्भाइरोमेन्ट प्रोग्राम भनेर 3टा कमिटी हामीले गर्ने भयौँ। त्यसपछि फेरि हामीले चाहिँ आफ्नो स्कुलको लागि मात्रै गर्ने कि भनेर सुरुमा चाहिँ हामीले त्यसरी सोचेको थियौँ। तर पछि नगरपालिकासँग हाम्रो शिक्षा शाखासँग कुरा गरेपछि चाहिँ दमकमा स्थित 10वटा माध्यमिक विद्यालयको रन भइरहेको जतिवटा स्कुल छ त्यहाँबाट 5-5जना पार्टिसिपेन्ट पनि हामीलाई दिनुहोस्, हामी पनि त्यो बच्चाहरूलाई ट्रेन गर्छौँ र तपाईँको स्कुल चौनमा भएको स्कुल चौन मावि, दमकमा भएको जेम्स र उर्लाबारीमा भएको पशुपति मावि र पाटाजुङमा भएको स्मारिका गरेर हामी लगभग 14वटा स्कुल चौनमा हजुर 14वटा स्कुल चाहिँ हामी अहिले यहाँ छौँ।
विद्यार्थीहरूको सिकाइ पुस्तकमा मात्र सीमित हुनु हुँदैन, उनीहरूको सोचाइ अब ग्लोबल्ली हुनपर्छ। त्यही अनुसारको प्रश्न गर्न सक्ने र अध्ययन गर्न सक्ने क्षमताको विकास हुनुपर्छ। यही कुराको मध्यनजर गर्दै जेम्सले विभिन्न फरक फरक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत संयुक्त राष्ट्र संघको नमुना कार्यक्रम बुधबारदेखि सञ्चालन भइरहेको छ। यो शुक्रबारसम्म चल्नेछ।